ऐतिहासिक महत्त्व बोकेको रानीपोखरीको पुनर्निर्माणको काम सम्पन्न भएको छ। इस्वी सम्वत 1728मा तत्कालीन मल्ल राजा प्रताप मल्लले निर्माण गरेको रानीपोखरी र यसको बीचमा रहेको बालगोपालेश्वर मन्दिर 2072 को भूकम्पले क्षति भएपछि यति बेला पुनर्निर्माण सम्पन्न भएको छ र बुधबार सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीले यसको समुद्घाटन गर्नुभएको छ।
यो तपाईँ आफै दिएर आउनु या मलाई जान्दिनु? त्यहाँ मन्दिरमा हजुर तपाईँ दिन गए नि हुन्छ। मास्क त।
किन भित्र किन चाहियो त?
डिस्टेन्स मेन्टेन होला।
गलत ठाउँमा बस्छ।
पानी ल्याई भरिएको हो। र अहिले सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीज्यू, यसै गरी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, उहाँकी धर्मपत्नी राधिका शास्त्रीज्यू बन्द रहेको थियो र अब यो वर्षदेखि यो मन्दिर खुल्नेछ र भाइटिकाको दिनमा दाजुभाइ तथा दिदीबहिनी नहुनेहरूले लाग्दो देखिएको छ, अति नै सुन्दर देखिएको छ। रानीपोखरीको बिचमा बालगोपालेश्वर मन्दिर त्यहाँसम्म पुग्नको लागि एकदमै राम्रो देखिएको छ। यति बेला सम्माननीय राष्ट्रपति देवी भण्डारीज्यूबाट ताम्रपत्र अनावरण गरी रानीपोखरीको समुद्घाटन गरिने कार्यक्रम रहेको छ। सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारी। रानीपोखरीको इतिहासलाई हेर्ने हो भने तत्कालीन राजा प्रताप मल्लले विक्रम सम्वत 1727 कार्तिक महिनामा स्वास्थ्य सतर्कता अपनाउँदै रानीपोखरीको पुनर्निर्माण सम्पन्न भएको छ र आज यो जोखिमकै बीचमा हामीले स्वास्थ्य मापदण्डहरू अपनाउँदै अति नै व्यवस्थित ढङ्गबाट राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ। हामीलाई गर्व पनि लागेको छ र।
आर्थिक एवं भौतिक क्षति र पीडा हाम्रो मानसपटलमा अझैसम्म पनि ताजै छ। उक्त भूकम्पमा परी ज्यान गुमाउनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आजको यस क्षणमा 2072 साल माघ 2 गतेको दिन स्मरण गर्न चाहन्छु, जुन दिन हामीले यहीँ उभिएर रानीपोखरी पुनर्निर्माणको थालनी गर्दै मुलुकभर पुनर्निर्माण महाअभियान सुरु भएको घोषणा गरेका थियौँ। त्यसबेला हाम्रो अठोट थियो, हाम्रा प्रिय दिवंगत दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी फिर्ता ल्याउन नसक्ने भए पनि भूकम्पबाट क्षति पुगेका हाम्रा सबै प्रकारका संरचनाहरूको हिजोभन्दा बलियो र राम्रो गरी पुनर्निर्माण गर्न सक्छौँ र गर्नेछौँ। भूकम्पबाट घरबारविहीन सबैलाई घरवासको व्यवस्थासहित पुनर्स्थापना गर्नेछौँ। भूकम्पबाट छेदविच्छेद भएका हाम्रा सांस्कृतिक सम्पदालाई अझ बलियो र मौलिक स्वरूपमै पुनर्निर्माण गर्नेछौँ। आज यही रानीपोखरीको किनारमा उभिएर हामीले गरेको उक्त अठोट र प्रण पुरा हुन लागेको सुन्न र सुनाउन पाउँदा मलाई खुसी लागेको छ। भूकम्पबाट क्षतिग्रस्त बाँकी संरचनाहरूको पुनर्निर्माण पनि योजनाबद्ध रूपमा छिटै सम्पन्न हुनेछ। आजभन्दा करिब 300 वर्षअघि कान्तिपुरका तत्कालीन राजा प्रताप मल्लले निर्माण गरेको यस रानीपोखरीको आफ्नै ऐतिहासिक, सांस्कृतिक र पर्यावरणीय महत्त्व छ। सन्तान शोकको सागरमा डुबेकी आफ्नी रानीलाई शोकबाट मुक्त गरी सांसारिक व्यवहारिक जीवनमा फर्काउनका लागि उनले रानीपोखरी निर्माण गर्न लगाएका थिए। वर्तमान पुस्तालाई लोक कल्याण र सामाजिक क्षेत्रमा कार्य गर्न यसबाट प्रेरणा मिल्दै आएको महसुस गरिएको छ। आफ्ना दिदीबहिनी नहुने दाजुभाइहरूले भाइटिका लगाउने महत्त्वपूर्ण तीर्थस्थलका रूपमा यहाँ रहेको बालगोपालेश्वर मन्दिर विगतको गुम्बज शैलीबाट प्रताप मल्लकालीन ग्रन्थकूट शैलीमा पुनर्निर्माण भएको छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीको प्रयोग गरी पुनर्निर्माण गरेको रानीपोखरी र बालगोपालेश्वर मन्दिरले हाम्रा पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माणको क्षेत्रमा एउटा उदाहरण प्रस्तुत गरेको छ। समृद्ध र प्राचीन सभ्यताको उद्गम स्थलको रूपमा रहेको काठमाडौँ उपत्यकाको संरक्षण र विकासका निम्ति यो कार्य एउटा महत्त्वपूर्ण कोसेढुङ्गा साबित हुनेछ भन्ने मैले विश्वास लिएको छु। प्राधिकरणले रानीपोखरी क्षेत्रलाई हालको रत्न पार्क, खुला मञ्च, टुँडिखेल, भ्रिकुटी मण्डप र दशरथ रङ्गशाला समेतलाई जोडी बृहत्तर गुरु योजना तयार पारेको जानकारी पाउँदा खुसी लागेको छ। सम्बद्ध सबै सरोकारवाला जनपक्षसँग समन्वय गरी उक्त गुरु योजनालाई कार्यान्वयनमा लैजानका निम्ति म प्राधिकरणलाई शुभकामना दिन चाहन्छु। पुनर्निर्माण हुँदै गरेको धरहरा र यस गुरु योजनाको कार्यान्वयनले काठमाडौँवासीलाई विशाल खुला क्षेत्र उपलब्ध गराउनेछ। यसबाट सांस्कृतिक चाडपर्व मनाउन, खेल मैदानका रूपमा प्रयोग गर्न तथा स्वदेशी एवं विदेशी पर्यटकहरूका लागि आकर्षणको केन्द्र बनाउन मद्दत पुग्ने पनि मैले विश्वास लिएको छु। सराहनीय छ। त्यस बखत विद्यालयहरू खुल्न नसकिरहेको परिवेशमा उक्त हाई स्कुल स्थापना भएपछि शैक्षिक चेतना र जागरणका क्षेत्रमा नयाँ आयाम थपिएको थियो। त्यस यता यस विद्यालयले धेरै योग्य नागरिक तयार गरी मुलुकको विकास र प्रगतिमा महत्त्वपूर्ण योगदान पुर्याएको छ। विनाशकारी भूकम्पबाट क्षतिग्रस्त यस भवनलाई पुरानै शैलीमा भूकम्प प्रतिरोधी प्रविधिमा आधारित भई पुनर्निर्माण गर्न सहयोग पुर्याउने मित्र राष्ट्र चीन सरकार र चिनिया जनताप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मलाई आशा छ, सम्पूर्ण भौतिक एवं शैक्षिक पूर्वाधारले सुसज्जित यस विद्यालयले नेपालको सामुदायिक विद्यालयहरूको शैक्षिक गुणस्तरको मानक कायम राख्न सफल हुनेछ। यसका लागि म काठमाडौँ महानगरपालिका विद्यालय व्यवस्थापन समिति, विद्यालय प्रशासन, शिक्षक शिक्षिका तथा विद्यार्थी भाइ बहिनीहरूमा शुभकामना व्यक्त गर्न चाहन्छु। सम्बद्ध सबैलाई धन्यवाद ज्ञापन गर्दछु। भूकम्प पश्चातको पुनर्निर्माणमा नेपाल सरकारले लिएको नीति, योजना र कार्यान्वयन ढाँचा भावी पुस्ता र बाह्य जगतको निम्ति प्रेरक बन्न सक्ने विश्वास मैले लिएको छु। यी ऐतिहासिक संरचनाहरूको पुनर्निर्माणमा खटिनुभएका र सहयोग पुर्याउनुहुने सबैमा म हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु।
भावना र चाहना अनुरूप यस रानी पोखरीले आज पुनर्जीवन प्राप्त गरेको छ। रानी पोखरी र बालगोपालेश्वर मन्दिरको पुनर्निर्माणले हाम्रा ऐतिहासिक एवं पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनरुद्धारका दिशामा हामीलाई धेरै शिक्षा समेत दिएको छ। पहिलो, पुरातात्विक सम्पदाहरूको संरक्षण र पुनर्निर्माण गर्दा समय र धैर्यता आवश्यक छ। हतारो गर्दा सम्पदाको मौलिकता हराउन सक्दछ। दोस्रो, हाम्रा सम्पदाहरूको संरक्षण र पुनर्निर्माण गर्नु आवश्यक पूर्व आवश्यक अध्ययन र अनुसन्धान गरी परम्परागत प्रविधि, शैली र निर्माण सामग्रीका बारेमा स्पष्ट हुनु आवश्यक छ। रानी पोखरी र बालगोपालेश्वर पुनर्निर्माणका क्रममा हामीले माटोको अवस्था, भूकम्प प्रतिरोधी डिजाइन, मन्दिरको शैली र पानीको व्यवस्थापन आदिका सम्बन्धमा विस्तृत अध्ययन र अनुसन्धान गरी निष्कर्ष निकाल्न सफल भयौँ। तेस्रो, स्थानीय समुदाय र सरकारवालाहरूको सुझाव सुन्नु आवश्यक छ। उनीहरूको समन्वय र सहकार्यले सम्पदाप्रति अपनत्व बढ्ने रहेछ। चौथो, हाम्रा पुर्खाहरूले छाडेर गएका हाम्रा सम्पदाहरूभित्र हाम्रो आफ्नै बेजोड कलात्मकता र प्रविधि लुकेको छ। त्यसलाई उजागर गर्दै हामीले हाम्रा सन्ततिलाई सिकाउनु पर्नेछ र उक्त प्रविधिमा थप विकास गर्नु आवश्यक छ। पाँचौँ, हाम्रा सम्पदा हाम्रा अमूल्य निधि हुन्। यसको संरक्षणबाट हामी हाम्रो मुलुककै पहिचानलाई थप सुदृढ बनाउन सक्छौँ। हाम्रो आर्थिक अवस्थालाई पर्यटनको माध्यमबाट सुदृढ बनाउन सक्छौँ। छैटौँ, मूर्त सम्पदाको संरक्षण गर्दा हामीले अमूर्त सम्पदाको संरक्षण गर्नमा उत्तिकै ध्यान दिनु आवश्यक छ। आज गरिएको प्राण प्रतिष्ठाको पूजा र रानी पोखरीमा विभिन्न तीर्थस्थल, नदी नाला र ताल तलैयाको जल खन्याउने कार्य त्यसैको एक अभिन्न अङ्ग हो। यस रानी पोखरी र बालगोपालेश्वर मन्दिर पुनर्निर्माणका क्रममा हामीले पुल र वरिपरिको सौन्दर्यीकरण गर्ने कार्य निर्माण व्यवसाय मार्फत यस कार्यको डिजाइन तथा सुपरभिजनका लागि सम्पूर्ण कार्यहरूको समन्वय, सहरीकरण र अनुगमनका निम्ति प्राधिकरणको नेतृत्वमा पुरातत्व विभाग, काठमाडौँ महानगरपालिका, सम्पदाविदहरू समेत रहेको समन्वय तथा अनुगमन।
सरकार भनेको कुरा जनता र जनहितलाई माया गर्दैन भने त्यो सत्तामा बस्नु पनि आवश्यकता छैन।
कहिले कहिले त्यो राखेर त्यो अडियो चेन्ज गर्न बिर्सिन्छ भने कहिले।
त्यस कारणले म विनम्र अनुरोध गर्न चाहन्छु, नेपाल सरकारलाई मैले सल्लाह र सुझाव दिएको हो। यस कारणले बुझ्नुपर्छ। यस कारणले बुझ्दैन भनेदेखि सरकारलाई पनि हामी धर्म भएका धर्म सङ्गठन एक गते खोल्छु भनेर पनि उहाँले वचन दिनुभयो हामीहरूलाई संस्कृति मन्त्रीले। तर ती संस्कृति मन्त्री के रहेछन्? विदेशीको डलर र विदेशीको धुपमा तापेर मटाउने जुगाहरू रहेछन् भन्ने कुरा पनि हामीले प्रश्न देखिसकेका छौँ। यस कारणले आफ्नो संस्कार र संस्कृति।
जस्तो यो रानी पोखरीको पुनर्निर्माणको काम सम्पन्न लगभग हुन लागेको भन्ने कुराहरू आएको छ होइन, हामीले देखि पनि रहेछौँ। र यो रानी पोखरी जुन पुनर्निर्माण भएको छ यो पुरातात्विक मापदण्ड अनुसार बनेको छ, के लाग्छ यहाँहरूलाई?
अहिलेसम्मको हेर्दाखेरि त पुरातात्विक मापदण्डलाई नै त्यस फलो गरेर चाहिँ जीर्णोद्धारको कामहरू गरेको देखिन्छ अहिले चाहिँ, अहिले हेर्दाखेरि।
जस्तो सर यसमा चाहिँ यस्तो रानी पोखरीमा पानी भर्दा चाहिँ बोरिङबाट चाहिँ भरिएको छ होइन, कि यसको यो बोरिङबाट पानी भर्दा चाहिँ यसको पुरातात्विक महत्त्व रहन्छ त?
अब यो चाहिँ अलिकति अध्ययन अनुसन्धान चाहिँ कमी भएको जस्तो लाग्छ यसमा चाहिँ, किनभने ग्रन्थमा चाहिँ के लेखिया छ भने इनारहरू छ त्यहाँ, अनि त्यो इनारबाट पानीहरू आउँछ भन्ने चाहिँ हामीले पढेको थियौँ। तर अहिले यो अवस्थामा चाहिँ हामीले यो 5 वर्षमा लाग्यो यो जीर्णोद्धार गर्नलाई। तर यो यस सम्बन्धमा चाहिँ ध्यान दिएको चाहिँ देखिएन, किनभने जुन बेलामा अब रानी पोखरी बनाउँदाखेरि बालुवाहरू झिकिएको थियो, त्यो झिकेको बेलामा नै यतापट्टि ध्यान दिएर चाहिँ इनार छ कि छैन भनेर अध्ययन गर्नुपर्ने थियो। तर त्यतापट्टि ध्यान चाहिँ कसैको पनि गएको जस्तो चाहिँ देखिएन।
जस्तै सर यो रानी पोखरीको आसपास चाहिँ ठुला ठुला चाहिँ कङ्क्रिट भवनहरू, बिल्डिङहरू बढ्दै गएका छन्, बन्दै गएका छन् होइन। यो यसरी बढ्दै जानाले यो पुरातात्विक र प्राकृतिक रूपमा यो पानीको रिचार्ज हुन्छ त?
हो, त्यो चाहिँ बडो महत्त्वपूर्ण प्रश्न हो यो, किनभने अब चारवटा ढुङ्गे धाराको चाहिँ हामीले त्यसको प्रमाणहरू भेटेको छौँ होइन। चारवटा ढुङ्गे, एउटा भोटाइटीको, यता अहिले आरसिटी क्लब भएको ठाउँमा त्यो अहिले पुरिसकेको छ। अनि उतातिर तिनधारा पाठशालाको पानी पनि त्यहाँ आउँथ्यो भनिन्थ्यो, त्यो पनि अहिले सुकिसकेको छ। अनि रत्नपार्कमा भएको बिजुली अफिसको ढुङ्गेधारा पनि अहिले पुरिसकेको छ र पानी आइरहेको हामीले देखेको यो रत्नपार्कको अन्डरग्राउन्ड बनाउँदाखेरि चाहिँ त्यहाँ पानी आइरहेको थियो। अब त्यसलाई चाहिँ हामीले पुर्यौँ। अब त्यसलाई उचित प्रबन्ध चाहिँ नगरिकन नै पुरिएको देखिन्छ। यसरी यो रिचार्ज हुने जुन एउटा पहिला अब पुर्खाहरूले चाहिँ बनाउँदाखेरि जुन सोचले चाहिँ उनीहरूले बनाएको थियो, त्यो स्रोतहरू चाहिँ हामीले चाहिँ अहिले गुमाएको जस्तो लाग्छ। र अहिले पनि अनि त्यो अहिले चाहिँ हामीले देखेको चाहिँ प्रकृतिको स्रोत चाहिँ, प्राकृतिक स्रोत चाहिँ रानीपोखरीको उत्तर पूर्वतिर चाहिँ त्यहाँ चाहिँ पानीको स्रोतहरू चाहिँ छ कि जस्तो चाहिँ हामीले महसुस गरेका थियौँ।
हजुर।
अन्तर्राष्ट्रिय महत्त्वका स्मारकहरू चाहिँ पुरातत्व विभागले आफैले गर्ने हो यो, होइन? तर यो चाहिँ राष्ट्रिय महत्त्वको भयो। राष्ट्रियको महत्त्वको हुनाको साथसाथै यसको जुन ऐतिहासिकता छ, पुरातात्विक महत्त्व छ, यो चाहिँ एक किसिमले अन्तर्राष्ट्रिय महत्त्व जत्तिकै महत्त्वपूर्ण स्मारक भएको भएर यसको त्यति महत्त्वपूर्ण स्थान छ यो स्मारकको। अब यो हस्तान्तरण चाहिँ अब अहिलेको नियम अनुसार, अहिलेको हाम्रो स्थानीय ऐनहरू अनुसार चाहिँ यो नगरपालिकाकै अन्तर्गत आउने स्मारक हो यो। सुरुमा चाहिँ मापदण्ड अनुसार नहुँदाखेरि धेरै नै यसले क्षति बेहोर्यो होइन। समय चाहिँ अब 5 वर्ष लाग्यो मापदण्ड नअपनाउँदाखेरि। तर त्यस पछाडि त्यत्रो अब विवाद आयो, त्यसको पर्खालहरू नभत्काउनु पर्ने पर्खाल भत्काइयो होइन। त्यसलाई चाहिँ छडको बनाउँदा खोज्दाखेरि चाहिँ त्यो बनाउनु हुँदैन, मापदण्ड पुरातात्विक अनुसार भएन भनेर नै पछिबाट त्यसलाई भत्काएर त्यो जुन आरसिसी गरेर बनाएको पर्खाल भत्काएर चाहिँ पछि मल्लकाल अनुसारै बनाइयो। अनि मन्दिर पनि त अब पहिला चाहिँ त्यही ढलानहरू गरिएकै उसमा चाहिँ बनाउन खोज्दाखेरि त्यो पनि भएन भनेर त्यसलाई पनि पछि यदि सुरुमै बनाउन खोजेको भए त त्यो त गुम्बज शैलीमै बन्थ्यो, त्यो सरासर बनाएको भए त। तर त्यो अनुसारको मापदण्ड अनुसार नभएको भएर नै पछिबाट त्यसमा निकै विवाद आयो। विवाद आएपछि यो चाहिँ पहिलाको मन्दिर त यो गन्धकुटी शैलीको हो यो, होइन, शिखर शैलीको हो यो, त्यस्तै बनाउनु पर्छ भन्ने कुरा चाहिँ सर्वसाधारणबाट सबैको मत भएपछि त्यसपछि चाहिँ अनि अहिलेको शिखर शैलीमा बनेको हो नि त।
अच्छा, यो रानी पोखरीको पुनर्निर्माणको प्रगति के छ सर अहिले?
रानीपोखरी पुनर्निर्माणको काम सम्पन्न हुने क्रममा छ। यहाँहरूले त्यहाँ भ्रमण गर्दा पनि देख्न सक्नुहुन्छ पोखरीको पुनर्निर्माण र सँगसँगै त्यहाँ रहेको बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण अब सम्पन्न हुने क्रममा रहेको छ। त्यसको वरिपरिका केही सौन्दर्यीकरणका कामहरू बाहेक मूल काम चाहिँ सम्पन्न भइसकेको छ।
हजुर, यो निर्माणमा चाहिँ सर ढिलाइ किन, यो त ढिलाइ भयो होइन, यसमा ढिलाइ हुनुको कारण के, किन ढिलाइ?
हजुर,
यो रानी पोखरी निर्माणमा चाहिँ ढिलाइ किन सर?
छ रानीपोखरीको पुनर्निर्माण प्राधिकरणले सुरु गरेको 75 फागुनदेखि मात्रै हो होइन। 75 फागुन देखि हामीले यो 75को माघ 14 गतेको मन्त्री परिषदको बैठकले प्राधिकरणलाई काम गर्ने गरी जिम्मेवारी दिएको हो। त्यस पश्चात हामीले पटक्कै ढिला नगरिकन फागुनदेखि हामीले काम थालनी गरेका हौँ र करिब यो अहिलेसम्म सम्पन्न हुँदाखेरि 2 वर्ष पनि व्यतीत भएको छैन। त्यो कारणले अब हाम्रो तर्फबाट भन्दा त ढिला भएको छैन। तर तपाईँले बुझ्न खोज्नु भएको कुरा अब पहिला किन ढिला भयो भन्ने कुरा होला। अब प्राधिकरणले सुरु गर्नुभन्दा अगाडि विभिन्न अन्य निकायहरूले यसको पुनर्निर्माण गर्ने जिम्मा लिनुभएको थियो। उहाँहरूले अब विविध कारणले गर्दा त्यसको पुनर्निर्माण चाहिँ समयमा सम्पन्न गर्न सक्नु भएन। त्यो कारणले अलिकति ढिला भयो। तर प्राधिकरणले जिम्मा लिइसकेपछि यसलाई समयमै सम्पन्न गरेको छ भन्ने लाग्छ हामीलाई।
हजुर, जस्तो यो पोखरीमा पानीको रिचार्जिङ चाहिँ कसरी हुन्छ सर यो, अनि रिचार्जिङको खर्च कति के छ, त्यो अलिकति खर्चको विषयमा पनि हामीले सुनेका थियौँ होइन, यो रिचार्जिङ चाहिँ कसरी हुन्छ सर?
होइन, रिचार्जिङको मुख्य हाम्रो अहिले अब सुरुमा हामीले पानी राख्छौँ। सुरुमा पानी राखिसकेपछि अब यसको मुख्य रिचार्जिङको स्रोत भनेको चाहिँ हामीले वर्षाको पानी भण्डारण गरेर वर्षाको पानीलाई नै प्रयोग गर्ने भन्ने हाम्रो मूल कुरो हो। त्यो बाहेक अब हामीले अब जसरी अहिले सुन्दरी जलबाट ल्याएको पानी त्यहाँ राख्यौँ, अब आवश्यकता पर्दाखेरि त्यस खालको पनि प्रयोग गर्न भन्ने नै हो। र भोलिका दिनमा अब तपाईँको त्यहाँ मूल न पनि भन्ने पनि अब हाम्रो अनुमान चाहिँ छ।
हजुर, जस्तो यो नेचुरल रिचार्ज भन्दा पनि टेक्निकली यो बोरिङलाई चाहिँ प्राथमिकता दिएको देखिन्छ नि सर यसमा।
होइन, बोरिङलाई यसो सुरुमा हामीले बोरिङ गरेर त्यसलाई रिचार्ज गर्ने भनेर त्यो गरेका थियौँ। तपाईँले उठाएको कुरा स्वाभाविक हो। तर त्यस पश्चात विभिन्न सम्पदा क्षेत्रमा काम गर्ने विज्ञहरूसँग बसेर हामीले छलफल गऱ्यौँ र उहाँहरूको अलिकति त्यसमा केही यो चाहिँ गर्नु हुँदैन, यो उपयुक्त छैन भनेपछि प्राधिकरणले पनि त्यो कुरा महसुस गर्यो र त्यसलाई अहिले हामीले मुख्य स्रोतको रूपमा लिएका छैनौँ। मैले अघि पनि भने मुख्य स्रोतको रूपमा हामीले रेन वाटर हार्भेस्टिङलाई नै लिएका छौँ र त्यो बाहेक अन्य चाहिँ अब तपाईँको जसरी अहिले सुरुमा हामीले सुन्दरी जलको पानी राख्यौँ, अब आवश्यकता पर्दा त्यसरी नै राख्नेछौँ।
जस्तो कि यो सर, यो पोखरीको तल्लो भागमा यो काली माटी प्रयोग गरेको छ, तर यो त्यसमाथि चाहिँ इँटा राखिएको छ, यसले त लेउ लाग्ने समस्या र पानी दूषित हुँदै जाने सम्म हुन्छ भन्छ नि प्राविधिकहरूको बुझाइमा त।
यसो छ, म अब त्यो सबै प्राविधिक दृष्टिकोणले चाहिँ तपाईँको अब म भन्न त सक्दिनँ, तर मेरो बुझाइ के हो भन्दाखेरि ती विभिन्न जति पनि त्यहाँ हामीले कामहरू गरेका छौँ, विभिन्न सम्पदा विज्ञहरू र प्राविधिकलाई ल्याएर उहाँहरूसँग हामीले पर्याप्त छलफल गरेर त्यो कालीमाटी राख्दा मात्रै पानी रहन्छ भन्ने निष्कर्ष निस्किसकेपछि हामीले त्यो चाहिँ गरेको हो। जस्तै विगतमा यहाँहरूले देख्नुभयो त्यहाँ पानी रहिरहेको थिएन होइन, पानी जस्तै वर्षाको पानी जम्मा हुँदाखेरि पनि क्षणभरमै त्यो पानी चाहिँ त्यहाँबाट हराएर जाने यहाँहरूले पनि विगतमा देख्नुभएको हो। तर त्यसो नहोस् भनेर हामीले कालीमाटी सँगसँगै त्यो इँटा राख्ने त्यो परम्परालाई कायम गर्दै हामी अगाडि बढेको हुनाले त्यस्तो समस्या आउँछ भन्ने चाहिँ हामीलाई लाग्दैन।
यो पुरातात्विक ऐतिहासिक महत्त्व बोकेको रानी पोखरीको पुनर्निर्माण सम्पन्न भएको छ होइन, यसमा चाहिँ के भन्नुहुन्छ तपाईँ एउटा पुजारीको हिसाबले पनि?
अब धेरै समय लगायो अलिकति निर्माण गर्नको लागि। हुन त 5 वर्षसम्म पनि पूजा चाहिँ रोकिएको थिएन। पुरातत्व विभागबाट हामीलाई चाहिँ जुन पुलमा राखेर भए पनि अहिले पूजा गर्न लगाउनुहोस् भन्ने जुन थियो त्यो हामीले चाहिँ निभाइराखेको थिएँ। अब यो जुन अहिले निर्माण भएको भनेको धेरै राम्रो भएको छ।
जस्तो यो गुम्बा शैलीमा नै निर्माण गर्ने भनेर जुन विवाद आएको थियो होइन, त्यसमा पनि अलिकति लम्बियो होइन, अहिलेको जुन शैलीमा बनेको छ नि यस विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न।
अब विवादको कुरामा चाहिँ तपाईँको यस्तो अब सायद सबैको मन बुझाउन गाह्रो हुन्छ। अब कतिपय कसैको के हुन्छ, कतिपय कसैको के हुन्छ, कसैको कुनै समयमा दिन नमिलेको पनि हुनसक्छ, कसैको अब गर्छु इच्छा गर्छु भनेर इच्छा गर्दाखेरि पनि नपाउने हुनसक्छ। अब जसको भगवान्ले इच्छा हातबाट गर्न चाहेको थिए त्यसबाट निर्माण भइयो।
तपाईँ चाहिँ यहाँ खासमा के गर्नुहुन्छ?
म यहाँको देवपाला, अब यहाँको मेन पुजारी हाम्रो हृदयानन्द मिश्रज्यू हुनुहुन्छ, त्यहाँबाट अब हाम्रो चाहिँ सञ्जय ओझा हुनुहुन्छ, अनि हामी चाहिँ म रमेश कपाली देवपाला।
हजुर, बालगोपालेश्वरको पूजा चाहिँ कसरी गरिन्छ यहाँ चाहिँ?
बालगोपालेश्वरको पूजा भन्नाले चाहिँ खास त्यति हामीले चाहिँ महादेवको पूजा गर्छौँ। बालगोपालको लागि भनेर चाहिँ वर्षको एकचोटि खोलिन्छ, जुन दिदीहरूलाई चाहिँ भाइ नभएको हुनाले उहाँहरूको चाहिँ अब भाइलाई पूजा गरेर चाहिँ मन उ गर्ने भन्ने हिसाबले चाहिँ
भनेपछि अब आज खोल्यो, त्यसपछि कहिले खोल्छ अब चाहिँ?
अब तपाईँको भाइटिकाको दिन खुल्छ। अब समय अनुकूल छैन छन चाहिँ, अब त्यति बेलासम्मलाई के हुन्छ हेरौँ। अब यो अहिले जुन महामारी चलिरहेको छ त्यस कारणले अब के खुल्न पनि सकिन्छ, सायद अब यतिकै पनि चल्न सकिन्छ।
त्यसो कतिको उत्साहित हुनुहुन्छ तपाईँहरू चाहिँ अब यो काम सम्पन्न भएको छ होइन,
हामी त धेरै खुसी छौँ, एकदम राम्रो बनाएको छ। हामीले त अब हुन त यो निर्माण सम्पूर्ण जुन गर्ने व्यक्तिहरू हुन्छन् उहाँहरूलाई त हार्दिक बधाई पनि दिन्छौँ हामी। अब सबैलाई त मैले चिनिन्न, मैले यहाँको जुन निर्माणको लागि भनेर चाहिँ इन्जिनियर साहब र चाहिँ पुरातत्व विभागको इन्जिनियर साहब र मैले चाहिँ ठेकदार साहब चिनेको छु। उहाँहरूको नाम चाहिँ अब पुरातत्व विभागको इन्जिनियर साहब चाहिँ पूर्णबहादुर श्रेष्ठज्यू हुनुहुन्छ, अनि यहाँ जुन ठेकदार भनेर चाहिँ उहाँले काम गर्नुभएको छ उहाँ चाहिँ शान्त कुमार श्रेष्ठ हुनुहुन्छ।
उत्साहित हुनुहुन्छ उसो?
हजुर, उहाँहरूलाई त म धेरै धेरै धन्यवाद।
एउटा ऐतिहासिक पुरातत्व बोकेको होइन एउटा मन्दिर जुन रानी पोखरी छ होइन, लगायत बालगोपालेश्वर मन्दिरको पुनर्निर्माण सम्पन्न भएर आज सम्माननीय राष्ट्रपति विद्यादेवी भण्डारीबाट पनि उद्घाटन भएको छ होइन, यो तपाईँ एउटा सर्वसाधारणको हिसाबले कतिको उत्साहित हुनुहुन्छ?
यो धेरै नै यो भुइँचालोले गर्दाखेरि सब क्षति गरेको ठाउँहरूमा यस्तो निर्माण भएकोमा हामी योभन्दा अघि म 81 वर्षको भई म पनि यो ठाउँमा चाहिँ 37 वर्ष नोकरी गरेको मान्छे हुँ। राजासित पनि दुई फेरि हिँडियो सवारीमा ठाउँ ठाउँमा। यस्ता ठाउँहरू हामीले धेरै ठाउँ देख्यौँ पनि, हेऱ्यौँ पनि। हामी पूर्व मेचीदेखि पश्चिम महाकाल कालीकोटदेखि लिएर काकडभिट्टासम्म हलेसी मन्दिर यस्ता चाहिँ सबै घुमियो। ठाउँ ठाउँमा यस्ता राजाहरूले पनि गर्दै गएका थिए र त्यहाँबाट अब अहिले आएर यो क्षति भयो। क्षति भएर अब यो बन्ला कि बनाउन भन्ने चाहिँ हामीलाई साह्रै चित्त दुखेको थियो। यो भयो, धरहरा भयो, हनुमान ढोका भयो, यी त हाम्रा परापर जस्तो अघि ऋषिमुनिहरूले तपस गरेर बसेको छ यो हाम्रो नेपाल, त्यस्तै हामीलाई साह्रै साह्रै नै आनन्दले आज म यो ठाउँमा मेरो टोखा नगरपालिका 1 हो घर, मेरो नाउँ रामप्रसाद दुलाल, रामजी दुलाल, म अहिले गल्कोपाखा बस्छु। त्यही भएर आज म यहाँ साह्रै रमाइलो लाएर हेर्न, अब यो समयले गर्दा नजानु भनेको थिएँ घर, तैपनि मनले नमानेर हेर्न आएको। साह्रै राम्रो। जय श्री नेपालको।
हजुर, जस्तो अहिले गुम्बा शैलीमा निर्माण गर्ने अथवा कङ्क्रिट बिछ्याएर पहिले एकचोटि निर्माण गरिएको थियो होइन, अनि सिमेन्टबाट निर्माण गरिएको भएर त्यसमा विवाद पनि आयो होइन, अहिले गुम्बा शैलीमा निर्माण गरिएको छ भनेर भनेको छ, यसमा के भन्नुहुन्छ तपाईँ?
हजुर, होइन, विवाद गर्नेले गरे पनि तर विवाद छैन, गर्नेले भन्नेले जे भने नि यो साह्रै राम्रो छ मेरो लागि चाहिँ, हाम्रो लागि। कसैले के भन्ला त, कसैले त्यो भन्दैमा भनौँ भन्दै यो बन्नु नै सबभन्दा ठुलो कल्याण हो हाम्रो नेपालीको धर्मले बनेको यो।
हजुर, जस्तो अब रानी पोखरीको पुनर्निर्माण त सम्पन्न भयो, यस्ता पुरातात्विक सम्पदा धेरै ढलेका छन् भूकम्पले होइन, अरू पुरातात्विक सम्पदाको पनि पुनर्निर्माण त हुनु पर्यो नि होइन?
हजुर, त्यही अब मैले भने नि, अब यस्तै चाहिँ नि, अब 46 सालमा राजा वीरेन्द्रसित म हलेसी मन्दिरमा गएँ, पोखराबाट सवारीमा, पोखराबाट नै जनकपुरबाट शिविर 3 महिनासम्म त्यहाँ बसेँ। हलेसी मन्दिरमा जाँदाखेरि यसरी चाहिँ डोरीबाट झुन्डेर तल चाहिँ नि दर्शन गर्न जानु पर्थ्यो। राजा गएर चाहिँ तुरुन्तै यसै गरी बनाउनु भनेर आज्ञा भयो। म त्यहाँभन्दा वर्षको एक फेरि जान्छु, अहिले कस्तो भयो हुँदैछ, तर यसै गरी बन्दै जानुपर्छ भन्नेले भनौँ भनेर भन्छ, चित्तै नबुझ्नेले आमाले पनि बौसी भन्छ हो, तर त्यो हुँदैन। हाम्रो लागि चाहिँ नि यो देश, हामी नेपाली देश विदेशमा बसेका दिदीबहिनी दाजुभाइ, फेरि भोलिको दसैँको शुभकामना।
है। त्यही अघि म यहाँ आउँदा त्यहाँ चारतर्फले खिच भनेको थिएँ।
यो धेरै वर्षपछि 2 वर्षपछि पुनर्निर्माण गर्ने भनेर भनेको थियो, ढिलै भए पनि 5 वर्षमा पुनर्निर्माण सम्पन्न भएको छ रानी पोखरीको। यसमा चाहिँ तपाईँहरू एउटा सर्वसाधारणको हिसाबले कतिको उत्साही हुनुहुन्छ?
एकदमै उत्साह छ। जे होस् पहिलादेखिको उयोहरू मासिन्छ कि भन्ने डर थियो होइन, जे होस् यो भयो सम्पदा आफ्नो राष्ट्रदेखिको बचाएर राखेकोमा यही खुसी छौँ नि हामी नेपाली भएर होइन। पहिलादेखिको अब सरकार पालादेखिको अब हामीलाई थाहा थिएन, 2000 कति 70 कि कति सालदेखि भने अब के अरे होइन, त्यो देखिको अब त यो सबै मासिने भयो के अरे, अब नरहने भयो जस्तो लागेको थियो। सबैको मनमा पिर परिरहेको थियो यो बन्छ कि बन्दैन भनेर। जे होस् बन्यो, धेरै खुसी छौँ हामी।
यसैमा स्वागत छ।
हजुर, जस्तो यस्ता पुरातात्विक सम्पदाहरू अरू पनि धेरै ढलेका छन् होइन, धरहरा लगायत होइन धेरै छन्।
हजुर, धेरै छन् हजुर, धरहरा अब धेरै ठाउँमा छ नि अब।
अब अहिले त यो दरबार हाई स्कुल र रानी पोखरी चाहिँ निर्माण भयो, अब अरूमा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ तपाईँहरू?
हजुर, अब अरू नि बन्छ भने जे होस् जस्तो मतलब चाङ्गु नारायण मन्दिर पनि छन् धेरै जस्तो होइन। अब यो स्वयम्भूकोतिर पनि छन् यिनीहरू नि। अब यही पाटा उसको भयो यहाँ बसन्तपुरहरूको, काठमाडौँहरू, यिनीहरू नि चाँडै नै बन्दोस् होइन। यही नै छ हाम्रो सबैलाई सरकारहरूलाई
हजुर, जस्तो अलिकति रानी पोखरी ढिलाइ हुनुमा अलिकति विवाद पनि देखियो होइन, यसमा के भन्नु?
अलिक देखियो। अब धेरैले भयो यसमा चाहिँ नि अब कस्तो भने तछाड मछाड भयो, उसले गर्ने कि उसले गर्ने भन्नेमा भयो। कसैले अब भने कसैले आर्मीलाई दिने रे भन्नेमा नि आयो। त्यो पनि हुँदैन बन्दैन भन्दै थियो। पछि पछि अब कहाँबाट फेरि यता भक्तपुरदेखिकोतिरको आउनुभयो, बनाउनु भयो, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। जे होस् आफ्नो उयोहरू मासिनु भएन भनेर उहाँहरूले गर्नुभयो, उहाँहरूलाई नै धन्यवाद छ।
धेरै उत्साहित छु अब बनेकोमा, पहिलाको भन्दा धेरै राम्रो पनि भएछ। अब खुसी।
पहिलेको रानी पोखरी र अहिलेको रानी पोखरीमा के फरक पाउनु भएको छ?
फरक त अलिकति अब मन्दिर फरक जस्तो देखियो अलिकति, त्यो पहिला होचो थियो, अहिले हाम्रो स्वयम्भूको जस्तो आकार निस्क्यो। स्वयम्भूको के भन्छ त्यो हाम्रो प्रतापपुर जस्तो आकार निस्क्यो। पहिलाको होचो थियो, अहिले राम्रो छ, मोडल चेन्ज भएछ।
हजुर, जस्तो यस्ता रानी पोखरी जस्ता अरू पनि सम्पदाहरू धेरै ढलेका छन् होइन, तिनीहरूको पुनर्निर्माण अब हुन कतिको जरुरी छ छिटो?
धेरै टलेको छ। जरुरी छ, हाम्रो संस्कृति पहिचानको लागि त धेरै मन्दिरै हो नि हाम्रो पहिचान भने। अब सक्छ भनेदेखि सरकारले अर्को नयाँ नयाँ पनि बनाएर राख्नुपर्ने हो ठाउँ ठाउँमा। अब बुद्ध भगवान् जस्तै ठाउँ ठाउँमा बनाएको छ, आफ्नो पनि नयाँ नयाँ बनायो भने धेरै राम्रो हुन्छ पर्यटकको लागि।
हजुर, जस्तो यो धेरै विवाद पनि आयो रानी पोखरी पुनर्निर्माणमा होइन,
अब विवाद भनेर चाहिँ अब राम्रो नराम्रो त भइरहन्छ, गर्नेहरूको त्यो कसैको कुरा रोक्नै सक्दैन। त्यस्तैमा अब बनेकोमा धेरै खुसी छ, ढिलै भए पनि।
जस्तो यो ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको रानी पोखरीको पुनर्निर्माणको काम सम्पन्न भएको छ होइन, यसमा कतिको उत्साहित हुनुहुन्छ?
सम्पन्न। यसमा म एकदम अत्याधिक उत्साहित भएको छु हैन, किनभने अब यो मल्लकालीन यो सम्पदा हो। बिचमा राणाकालमा भत्किएर यसको चाहिँ नि मल्लकालीन स्वरूपमा बनिएको थिएन, तर अहिले भूकम्पले भत्काइसकेपछि पुनः मल्लकालीन स्वरूपमै बनियो। त्यो हुँदाखेरि हामीले मल्लकालमा कस्तो बनाएको थियो, त्यतिखेरका राजाहरूले कस्तो बनाएको थियो स्मारक भनेर पहिलाकै अवस्थामा देख्न पायौँ। त्यो हुँदाखेरि यसमा म उत्साहित भएको छु।
हजुर, जस्तो यो रानीपोखरी लगायत 72 सालको भूकम्पमा धेरै यस्ता पुरातात्विक सम्पदाहरू ढलेका छन् होइन?
हो
अब तिनीहरूको पनि छिटोभन्दा छिटो पुनर्निर्माणको काम त जरुरी छ नि होइन?
होइन, यो त एकदम जरुरी छ। यो पुनर्निर्माणको काम चाहिँ अहिले एकदम जरुरी छ। जस्तै अहिले हामीले हेरौँ न, यसैको समीपमा जुन दरबार स्क्वायर छ, हिजो हाम्रै पुर्खाले बनाएको हो होइन, तर अहिले हामी आएर चाइनिजको भर पर्नु पर्यो। त्यस्तै अहिले हनुमान ढोका लगायतका जति देशभरमा यहाँ भूकम्पले भत्किएका छन्, ती मध्येमा केही त बनिएका छन्, बन्दै पनि छन्। जस्तै अहिले त विश्वरूप हेर्नुहोस् पशुपतिनाथमा, त्यो भग्नापछि एकदम विरह लाग्दो छ कि। त्यसैले त्यस्ता भत्केका सम्पदाहरू चाँडोभन्दा चाँडो पुनर्निर्माण हुनुपर्ने हो होइन। अब हाम्रो कमीले या सरकारको कमीले यो पुनर्निर्माण हुन सकेको छैन। केही त भएकै छ, भएकोलाई त हामीले अब राम्रो मान्नु पर्यो। जस्तै धरहरा भनौँ, अब यही भनौँ होइन, धरहरा पनि बन्न करिब करिब सकिन लागेको छ। त्यसैले हामीले सरकारलाई मात्रै दोष दिने पनि होइन होइन। जनस्तरबाट पनि यो पुनर्निर्माणलाई चाहिँ बढी चाहिँ ध्यान दिनुपर्ने, सहभागी हुनुपर्ने जस्तो मैले पनि यो महसुस गरेको छु।
हजुर, जस्तो हाम्रो रानीपोखरीलाई नै हेर्दाखेरि पनि अलिकति विवादले पनि अलिकति ढिलो भयो भन्ने कुराहरू पनि छ होइन?
हो, यसमा चाहिँ नि सुरुमा यो महानगरपालिकाले आफ्नो तरिकाले पुरातत्व विभागसँग सम्पर्क नराखिकन उसले आफ्नो किसिमले एउटा चाहिँ नि पोखरीको वरिपरि रेस्टुरेन्ट टाइपले बनाउन खोजिएको थियो होइन। तर त्यसमा अभियन्ता साथीहरूले ल यो हुँदैन, हामीले चाहिँ नि रानी पोखरीलाई पुरानो स्वरूपमा देख्न पाउनुपर्छ, पुरातात्विक स्वरूपमा देख्न पाउनुपर्छ। यो नगरपालिकाले वरिपरि रेस्टुरेन्ट राखेर यो रेस्टुरेन्ट चलाउने पसल त होइन यो रानी पोखरी, यो सम्पदा हो। त्यसैले यसमा चाहिँ नि सम्पदाविदहरूले यसमा चाहिँ आन्दोलनै गर्नु परेको थियो होइन, सङ्घर्षै गर्नु परेको थियो नगरपालिकासँग। र त्यो हुँदाखेरि जनताहरूले पनि त्यो समयमा जुन त्यो सङ्घर्ष गरे त्यसबाट उनले अहिले यो स्वरूपमा हामीले पायौँ नि त। अब भोलिको पुस्तालाई पनि हामीले मल्लकालीन स्वरूपकै यो बालगोपालेश्वर महादेव, बालगोपालेश्वर मन्दिर भन्छ क्यार होइन, यो त्यही रूपमा हामीले चाहिँ नि पछिल्लो जेनेरेसनलाई दिन सक्यौँ। त्यो हुँदाखेरि यसमा जुन पहिला नगरपालिकाले पुरातात्विक महत्त्व नबुझिकन यो निर्माण सुरु गरेको थियो, आखिरी अन्ततोगत जनताको सङ्घर्षले भनौँ न, जनताको सम्पदाविदहरूको सम्पदाप्रतिको प्रेमले गर्दाखेरि पुनः अहिले यो स्वरूपमा आएको छ। त्यो हुँदाखेरि यो सम्पदामाथि जो कोहीले पनि सम्पदालाई बिगार्ने, भत्काउने अर्थात् सम्पदाको मौलिक पहिचान नबुझ्दाखेरि त्यो परिणति निस्किया हो। त्यसैले नगरपालिकाले पछि त बुझ्यो होला होइन। त्यो हुँदाखेरि अहिले जो बनाएको छ एकदम राम्रो भएको छ।
हजुर, जस्तो यो पुनर्निर्माणमा ढिलाइ हुनुको कारणहरू चाहिँ के लाग्छ?
अब यो ढिलाइ हुनको कारण चाहिँ मलाई के लाग्छ भने हामीसँग अलिक त राष्ट्रसँग बजेट प्रशस्त छैन होइन। अनि हाम्रो देशको चाहिँ एउटा के छ भने अहिले भनौँ न, पुरातात्विक सम्पदा निर्माण भन्दाखेरि पनि जस्तै पुरातात्विक सम्पदा निर्माण सरकारले वार्षिक बजेट एकदम थोरै राखेको हुन्छ कि, जस्तै पुरातत्व मार्फत अथवा पर्यटन संस्कृति मार्फत जुन चाहिँ बजेट छुट्याउँछ नि त्यो एकदम न्यून छ होइन। जस्तै अब न्यून भएको कारणले गर्दाखेरि पनि यी सम्पदाहरू भत्किया जीर्णोद्धार नभएका हुन्। जस्तै अहिले हामीले काठमाडौँ उपत्यकामा धेरै सभ्यताहरू देख्छौँ नि, त्यसमा ती सम्पदाहरूको सोर्स चाहिँ छ। फेरि हिजोका चाहिँ पुर्खाहरूले, जनताहरूले, हाम्रो पुर्खाहरूले भनौँ न, राजा महाराजाहरूले, पुर्खाहरूले जो सत्तामा थिए उनीहरूले आफ्नो पहिचानको, राष्ट्रिय पहिचानको निम्ति ती सम्पदाहरू बनाए र सम्पदा बनाउने साथसाथै त्यो सम्पदा चलोस् भनेर, त्यो सञ्चालन राम्रो होस् भनेर पुर्खाहरूले गुठी राखेको छ होइन। अब गुठीलाई चाहिँ अब यो पञ्चायतकालदेखि नै मासेर खाइयो। यस्तो अब यही बालगोपालेश्वर प्रशस्त गुठी होला, हामीले खोजी गर्न सकेका छैनौँ होइन। अब उसको अचल सम्पत्ति मासेर खाइयो, अनि पछि गएर गुठी जग्गाहरूलाई रैकर गरियो, झन् मासियो। त्यसले गर्दा ती सम्पदा गरिब भए, उनीहरू आर्थिक सम्पन्नता त्यो खोसियो, राज्यले खोसिया छ र राज्यले आर्थिक सम्पन्नता खोसिया छ, अरू त राज्यले त्यसको पुनर्निर्माणमा ध्यान दिँदैन। त्यो हुँदाखेरि यदि यहाँको गुठी सम्पदाहरू जुन चाहिँ नि जुन समुदायले जसले राखेको थियो यदि त्यसलाई नै दिने फिर्ता गर्ने हो भने, त्यो सम्पत्तिसहित फिर्ता गर्ने हो भने सायद यहाँका सम्पदाहरू मासिने थिएनन् होला। तर अब सरकारले त्यो गर्न सकेका छैन। नसकेको कारणले गर्दाखेरि आफ्नो भूमि मन्दिरले गुमाए र राज्यबाट बजेट पाएको छैन। फेरि अर्को एउटा कुरा के पनि छ भने अहिले यो राज्य निरपेक्ष भनेको छ होइन। राज्य निरपेक्ष हो भने, यदि पूर्णतः निरपेक्ष हो भने सम्पदा त समुदायलाई दिनुपर्छ। जसरी समुदायलाई दिँदा सम्पदा संरक्षित हुन्छ त्यति त सरकारले गर्न सकेका छैन होइन। जस्तै भनौँ न, अहिले चाहिँ नि कतिपय ठाउँका चाहिँ नि खोला किनारका सम्पदाहरू एकदम मासिया छन् नि, यदि तिनै पहिलाको समुदायलाई दिने हो भने उनीहरूले जीर्णोद्धार गर्छन् होइन। तर त्यो त दिएको छैन। राज्यले जमिन कब्जा गर्ने अनि सम्पदामा उसको चाहिँ नि जुन अचल सम्पत्ति हो त्यो राज्यले रैतान गर्ने, हरेक किसिमले उपभोग गरिदिने र उसलाई चाहिँ नि बजेट नदिने, यो प्रचलन आएको छ। र यसरी हामीले चाहिँ नि अब जति बच्चे खोजेका छन् सम्पदाहरू ती सम्पदाहरूलाई त्यो सम्पदाको आफ्नो सम्पत्ति सुरक्षित नगर्ने हो भने चाहिँ अब पछिका पिरियडमा अब राज्य निरपेक्ष भन्छ, धर्मनिरपेक्ष भनेको छ होइन, त्यो कारणले सम्पदा मासिने चाहिँ क्रम बढ्दो जस्तो देखिन्छ कि।
यो ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको रानीपोखरी बालगोपालेश्वरको यो मन्दिर छ नि, यो पुनर्निर्माणको काम सम्पन्न भएको छ होइन, सो तपाईँ कतिको उत्साहित हुनुहुन्छ?
भूकम्प पछाडि लामो समय पछाडि हाम्रो यो पुनर्निर्माण अहिले सम्पन्न भएको छ। मलाई त एकदमै धेरै खुसी लागेको छ। पहिला हेर्दाखेरि उजाड लाग्थ्यो, अब यत्रो वर्ष पछाडि हाम्रो यो सबै कामहरू कम्प्लिट भएको देखेर मलाई एकदम खुसी लागेको छ।
हजुर, जस्तो पुनर्निर्माणको अरू पनि सम्पदाहरू काम धेरै नै बाँकी छ होइन, अब यसमा चाहिँ के भन्नुहुन्छ?
हजुर हजुर। अब त्यो सम्पदाहरू पनि अब बिस्तारै बन्दै गर्छ भन्ने आश गर्छु होइन। हामीलाई मेन त अब यति सबै पुरा कम्प्लिट नै भयो, यो देखेरै मलाई त राम्रै लागिरहेछ अहिले।
जस्तो पुरातात्विक सम्पदाहरू निर्माण गर्दाखेरि हाम्रो रानीपोखरीको विषयमा पनि अलिकति विवाद आयो होइन, त्यस्तो अरू कुराहरू पनि भइरहेछ, कस्तो शैलीमा चाहिँ कस्तो तरिकाले बन्नुपर्छ, यहाँको धारणा के छ?
हजुर। हुन त अब हाम्रो यो अहिले बनेको पनि पुरानै शैलीको बनेको हो होइन, र पनि अब हाम्रो योभन्दा अगाडि जुन भूकम्पमा भत्केको जुन मन्दिर थियो त्यो बाहेक यो पनि मलाई त राम्रै छ यो पनि, किनकि 90 सालको भूकम्पमा यही सेम मन्दिर यही थियो, त्यो बेलामा भत्केको जुन स्वरूप थियो अहिले पनि त्यही स्वरूप बनाएको हो, यो पनि राम्रै छ, राम्रै लागेको छ त्यो।
ऐतिहासिक पुरातात्विक महत्त्व बोकेको रानीपोखरीको पुनर्निर्माण ढिलै भए पनि सम्पन्न भएको छ, यसमा कतिको उत्साहित हुनुहुन्छ?
अब यो पुरानो संरचनाहरू हो होइन, इतिहासमै भएको पहिलो कुराहरू हो। यिनीहरू चाहिँ अब अहिले भनौँ न समयले अलिकति लामो समय लागे तापनि यसको निर्माण भएको छ, यसको लागि उत्साहित हुनै पर्यो होइन। अरू पनि धेरै चाहिँ निर्माण हुन बाँकी नै छ, सबै चाहिँ भग्नासुरको रूपमा छन् होइन। जस्तै सुन्धारा भयो, त्यसपछि अब नौतले भयो, हनुमान ढोका अगाडिको होइन, यिनीहरू पनि बनोस् भन्ने चाहिँ म चाहन्छु। सबै बनोस्, जति पनि यो भुइँचालोमा नष्ट भएको छ सबै फेरि पुनर्निर्माण होस् होइन, र त्यो संरचनाहरू चाहिँ सधैँको लागि रहिरहेको होस्, जो कि पछि अहिले आउने जुन सन्त पछि आउने जुन जेनेरेसनको लागि पनि राम्रो होस् होइन, त्यो कुराहरू लोप भएर नजाओस् भन्न चाहन्छु म।
हजुर, जस्तो पुरातात्विक जुन ढलेका सम्पदाहरू छन्, यो पुरातात्विक उसमै चाहिँ निर्माण हुनुमा कतिको जरुरी छ यो पछिल्लो आधुनिक पारामा भन्दा पनि?
होइन, यो त जरुरी छ नि, यो त एकदम इम्पोर्टेन्ट कुराहरू हो, किनभने यिनीहरू भनेको यो इतिहासमै रहेको कुराहरू छन्, जुन पहिलेका राजा महाराजाहरू जो पनि छन् उनीहरूले जुन बनाएर गए त्यो कुरा बन्यो, होइन। फेरि अब बिग्रियो, फेरि बनायो भने त राम्रो कुरा हो नि त। फेरि बनाउनु त गाह्रो छ, नयाँ कुरो त बन्दैन यहाँ, किन त बन्नै सक्दैन होइन। त्यसले गर्दा जुन बिग्रेको कुराहरू छ, जुन भत्किएका छन्, तिनीहरूलाई फेरि पुनः त्यो निर्माण भएको छ, त्यसको लागि म खुसी छु।
जस्तो भूकम्प पछिको रानीपोखरी र अहिलेमा फरक के पाउनु भएको छ?
अहिले भनौँ न आधुनिक टाइपको भयो, पहिलेकोमा र अब अहिलेकोमा त धेरै फरक छ। म अहिले भर्खरै आएँ क्यारे, सायद उद्घाटन
भन्दा त मल्लकालीन शैलीमै निर्माण गरिएको छ भनिएको छ नि त होइन?
निर्माण त त्यही हिसाबले नै गरिएको छ, त्यो पुरानै कुरालाई चाहिँ यथावत रहोस् भन्ने हिसाबले चाहिँ बनाइएको छ। नयाँ ढङ्ग त त्यहाँ केही पनि देखिएको छैन, त्यही कुरालाई फेरि डेन्टिङ पेन्टिङ गरिएको छ भनौँ न, फेरि बनाइएको छ, त्यस्तो लाग्छ मलाई।
हजुर, जस्तो पुनर्निर्माणमा प्राय सबै पुरातात्विक सम्पदाहरूको पुनर्निर्माणमा चाहिँ अलिकति ढिलाइ भइरहेको छ होइन, यसलाई कसरी हेर्नुहुन्छ?
अब त यो अब राजनीति कुराहरू हो, हामीलाई त अब त्यति थाहा हुँदैन होइन। यिनीहरू अब गर्न चाहिँ गर्दैछन्, बिस्तारै गर्दैछन् होइन, नगरेको चाहिँ होइन भन्नुपर्छ, गरिराखेकै हुन्, तर बिस्तारै बिस्तारै हुँदैछ। ढिलाइ चाहिँ ढिलाइ नै छ, पहिलेको जस्तो छैन, यति फास्ट चाहिँ छैन, फास्ट ट्र्याकमा चाहिँ गएको छैन, स्लो ट्र्याकमा गएको छ, तर जे होस् बन्दैछ।
2072 सालमा गएको महाभूकम्पले हाम्रा धेरै पुरातात्विक सम्पदाहरूमा क्षति पुर्याएको थियो र धेरै पुरातात्विक सम्पदाहरू ढलेका थिए। त्यसमध्येको एक हो रानीपोखरी, काठमाडौँको मुटुमा रहेको पुरातात्विक सम्पदा, ऐतिहासिक पुरातात्विक सम्पदा रानीपोखरी र रानीपोखरीको पुनर्निर्माण अहिले सम्पन्न भएको छ र रानीपोखरीको पुनर्निर्माण सम्पन्न भएसँगै सर्वसाधारणहरू पनि उत्साहित भएका छन् र 72 सालको भूकम्पमा ढलेका पुरातात्विक सम्पदाहरूमध्ये रानीपोखरीको पुनर्निर्माण त सम्पन्न भएको छ र अरू सम्पदाहरू, पुरातात्विक सम्पदाहरू पनि पुनर्निर्माणको पर्खाइमा रहेका छन् र सरकारले छिटोभन्दा छिटो पुरातात्विक सम्पदाहरूको पुनर्निर्माण गर्न जरुरी छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ।